नमस्कार सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ होला। तपाईहरुले चाहिँ कहिलेकाहीँ अब बाउआमा, दिदी, दाईहरूको कुरा सुन्नुभएकै छ होला। उनीहरू भन्ने गर्छन्, ए हाम्रो जमानामा त पैसाको कस्तो भ्यालु थियो, 1 रुपियाँमा झोला भरिने गरी सामान आउँथ्यो, 50 रुपियाँमा एक झोला बेसौती आउँथ्यो, 4 आना हुन्थ्यो, हामी 8 आना लिएर जान्थ्यौँ, 8 आना मतलब 50 पैसे, 25 पैसे, अनि झन् हाम्रो हजुरबाउको पालामा त 10 पैसे त्यस्तो हुन्थ्यो। हो, यो सब तपाईहरुले सुन्नु मात्रै भएको छ, देख्नु भएको छैन। तपाईहरुले 5 पैसे 10 पैसे देख्नु भएको छ छैन। त्यसैले आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 5 पैसे 10 पैसे 1 रुपियाँको नोट हो त्यस्तो देखाउन गइरहेको छु र भिडियो एकदमै इन्ट्रेस्टिङ छ आजको, त्यसैले स्किप नगरी अन्त्यसम्म हेर्नुहोला।
यहाँनिर चाहिँ चारटा पोका छ र यो चारटा पोकामा चाहिँ विभिन्न किसिमको पैसा छ। विभिन्न किसिमको पोकामा चाहिँ विभिन्न किसिमको पैसाहरू छ, कुनैमा नोट, कुनैमा डलर। सुरुमा यो पर्सको पैसा हेर्नु, यहाँनिर चाहिँ 2 को नोटहरू छ, 2 को र 1 को नोटहरू। अनि 2 को नोटहरूमा चाहिँ यहाँनिर हुन्छ पछाडिपट्टि चितुवाको फोटो क्या, पछाडिपट्टि चितुवाको फोटो हुन्छ, एकदमै कडक नोट छ, छुँदा पनि कटक कटक बज्ने। र अगाडिपट्टि राजाको नोट, राजाको तस्बिर छ। पहिला हिमाल सगरमाथाको चित्र हुँदैन थियो, राजाको बेलामा राजाको फोटो हुन्थ्यो। अनि 2 नम्बर दुई रुपियाँहरू एकदम कटक कटक छ, छुँदै कटक बज्ने। अनि त्यसपछि छ यहाँनिर 1 को नोटहरू क्या। अनि एउटा कुरा म के भन्न चाहन्छु भने हरेक पुरानो सामान पुरानो हुँदै जाँदा उसको भ्यालु हुन्छ क्या। अस्ति नै हाम्रो घरमा चाहिँ मान्छेहरू पुरानो रेडियो खोज्दै आउँदै थिए, पुरानो जापानी रेडियो, त्यसको चाहिँ अहिले किमत बढेको रहेछ र खोज्दै आउँदै थियो। अनि 1 को नोटमा हुन्छ अगाडि राजा र पछाडि दुईटा हरिङ। अनि मसँग चाहिँ सतीजुगको पैसा पनि थियो क्या, राम लक्ष्मण हनुमान भएको, तर स्कुल लगेको थिएँ। अनि एउटा सरले "Do you want to give me this" भन्न थाल्यो। अनि क्लासभरि सान देखाउनेको चक्करमा चाहिँ मैले दिइहालेँ क्या, दिएर अहिले पस्ताउँदैछु। त्यो पैसा भएको भए भने अझै त्यसको भ्यालु हुनेछ। अनि यसको भ्यालु चाहिँ अहिले पनि छ क्या। इन्टरनेटमा जस्तै फेसबुक इन्स्टामा चाहिँ इफ पुरानो पैसा यदि छ भने सम्पर्क गर्नुहोला भनेर आइरहेको हुन्छ, 15,000 20,000 एउटा डलर नोटको दाम भनेर क्या। यसको भ्यालु अझै पछि बढ्ने जाँदैछ। पछि म्युजियममा राख्नको लागि, के केमा राख्नको लागि मान्छेहरूले चाहिँ यो खोजी निन्दा गर्छन् पछि। अनि यहाँनिर चाहिँ दोस्रो पोकामा छ यहाँनिर साधारण डलरहरू, जस्तै 2 रुपियाँको डलर, 1 रुपियाँको डलर। यो त सबले हेर्नु भएकै छ होला, किनभने अब मेरो साइजको केटाकेटीहरू चाहिँ पहिला यही लिएर स्कुल जाने गर्थ्यौँ 1-2 क्लासमा। यसबाटै पिकबिक आउँथ्यो, टिफिन भुजिया आउँथ्यो, त्यही हामी टिफिनमा खाने गर्थ्यौँ। अनि यसमा र यही 2 रुपियाँ 1 रुपियाँमा चाहिँ ढोङ्ग्री आउँथ्यो, कचौरी, आलु चप सबै आउँथ्यो, अनि त्यही हामी खाने गर्थ्यौँ। अनि यहाँनिर चाहिँ भारतको पैसा 25 पैसा छ, खालखालको पैसा छ क्या डलरहरू। यही पैसाहरू पहिला मान्छेहरू खुत्रुकेमा राख्ने गर्थे, यही पैसाले बरफ आउँथ्यो, धेरै कुराहरू आउँथ्यो। अनि त्यसपछि अर्को पोकामा छ त्योभन्दा अलिक पुरानो पैसाहरू, जस्तै यहाँनिर 10 रुपियाँको डलर, 10को डलर हेर्नुभएको थियो त? थिएन, त्यो 10को डलर हो। अनि यहाँनिर चाहिँ यो पोकामा चाहिँ इन्डियन पैसा, भारतको पैसाहरू पनि छ। जस्तै भारतको पैसाहरू अर्कै अर्कै साइजको पनि छ क्या, रेक्टेङ्गल साइजको पनि। अनि भारतको यहाँ 25 पैसे, 10 पैसे, के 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 केहरू छ, हेर्नुहोला तपाईँहरू भिडियोमा। यो भारतको 10 पैसे, 19 कति कतिको हो। 25 पैसे भारतको है यो चाहिँ पैसा। अनि यो सेभ the children भनेर पहिलादेखि नै रहेछ, 25 पैसे। रेक्टेङ्गल साइजको पैसा कति हो, 5 पैसा कि 10 पैसा होला यो। अनि यो चाहिँ नेपाली 10 रुपियाँको डलर क्या, यसको किमत पहिला एकदमै बाफरे, 10 रुपियाँको डलर, एकदमै सिल्भर कलरमा छ, राम्रो छ। यहाँनिर थुप्रै डलरहरू छ, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सबै खालको डलरहरू छ क्या। अहिले यहाँ हतारमा भिडियो बनाएको कारणले त्यति डिटेल्समा देखाउन सकिएन। अनि यहाँनिर हेर्न सक्नुहुनेछ तपाईँहरूले, 1को नेपाली डलर, 2को, 10को गोल्डेन र 10को सिल्भर यहाँनिर छ। डलरै डलर, विक्रम राजाको नाम लेखेको हुँदो रहेछ पुरानो पैसामा। अनि त्यसपछि जाउँ अब अर्को चौथो पोकामा। चौथो पोकामा चाहिँ तपाईँहरूले हेर्नुभएकै छैन यो पैसा, एकदमै पुरानो क्या, पित्तलको पैसाहरू हो। अनि यो चाहिँ 10 पैसे हो, यो चाहिँ जमानाको पैसाहरू हो। यहाँनिर छ डलरहरू। मसँग चाहिँ अब यही ठाउँमा चाहिँ तामाको पनि थियो, स्कुलमा लगेर हराइदिएँ। के के थियो अझै सानोमा ज्योतिषुल खेल्न लान्थेँ, ए केटाहरूलाई देखाएर कता कता के गर्दै थाहा भएन, त्यति बेला थाहा थिएन। तर यसको भ्यालु बढ्नेछ एक दिन, यो 10 पैसे लाखमा कन्भर्ट हुनेछ, तर यसलाई जोगाएर राख्नुपर्नेछ। पछि मान्छे पछि यो म्युजियममा बिक्नेछ। अनि हरेक कुरा पुरानो कुराहरू चाहिँ दान गर्दाखेरि मान्छेले अब सोच्नुपर्ने भयो क्या, यो बिकाउ जमानामा हरेक कुराको भ्यालु हरेक कुरा बिक्छ। अब ए यो पुरानो भयो यसलाई फालिदिउँ दिइहालौँ भनेर त्यस्तरी हुँदैन क्या, हरेक कुराको चाहिँ भ्यालु हुन्छ। जस्तै हाम्रो हजुरबाउहरूले पहिला ए जग्गा जग्गै जग्गा भनेर दान गरिदिन्थे, स्कुल दान हरे के के को लागि दान। अहिले तिनीहरूकै पोतापोतीहरू चाहिँ मुस्किलमा छन्, दिन गुजारा गर्न मुस्किल हुन्छ। हो त्यसैले दान गर्दाखेरि हरेक कुरा सोच्नुपर्छ। यो पुरानो सामानहरूको चाहिँ एकदमै भ्यालु बढ्नेछ पछि। यहाँनिर यो 5 नेपाली डलर, हरेक कुरा यहाँ सबै छ पुरानो पैसाहरूको कलेक्सन। अझै के के थियो होला भित्र डिटेल्समा हेराउन सकिनँ। अनि आजको भिडियो यतिमै समाप्त हुँदैछ। भेट हुनेछ अर्को खतरनाक भिडियोमा र तपाईँहरूसँग पुरानो पैसा छ भने जोगाएर राख्नुहोला। धन्यवाद।